खाने रहेछ होइन।
ल जङ्गलमा आयो हामी, हाम्रो पिकनिक देख्न सकिन्छ।
बरु त्यो माछा मार्नै गएन होला।
पिकनिक हुँदैछ। यता पुल छ,
पिकनिक हुँदैछ है।
तिनजनाको।
पारी साङ्ग्रुमा जाने पुल, पिकनिक हुँदैछ। ल देख्न सकिन्छ नजारा, नजारा देख्न सकिन्छ। यता पुल छ, यता पारिपट्टि साङ्ग्रुमा पऱ्यो, यता चाहिँ इलाम पऱ्यो, इलाम बजारतिर पऱ्यो नगरपालिका। यता पुवा खोला पऱ्यो, पुवा खोला एकदम खतरा छ, पुल चाहिँ खतरै हलिँदो रहेछ। ल बबाल तरिकाले हलियो। यहाँ खतरा छ यहाँनिर पौडी खेल्ने ठाउँ, बबाल छ नजारा दृश्यहरू। खोला बबाल तरिकाले कराइरहेको छ, देख्न सकिन्छ। मामाहरू उहाँ तल पुग्नु भएछ। ल पानीको मुहान देख्न सकिन्छ गाइजहरू, पानीको मुहान। दाउरा थुपारेछ, कसले थुपारेको। पस्यो अब खोलातिर, जङ्गलघारी हुँदै खोलातिर पस्यो अब। ल फाइनली पुवा खोलामा आइयो गाइस, इलाम जिल्लाको पुवा खोला। पुवा खोला हो यो चाहिँ। हाम्रो मामा र हाम्रो अङ्कल अगाडि हिँड्दै हुनुहुन्छ। हामी आज माछा मार्ने योजनामा छौँ। हेरौँ माछा छ कि छैन, मार्न पनि सकिन्छ कि सकिँदैन। टुङ्गो छैन, यस्तो रहेछ गाइस। माछा छ मामा? माछा छ कि छैन मामा?
माछा हेर्नुपर्छ भान्जा खोलाभित्रै।
ए हेर्नुपर्छ। खै खासै छ जस्तो त छैन है, देखिँदैन एउटा पनि।
करेन्टले भने चाहिँ मर्ने रहेछ कि।
हजुर हजुर।
यो लेउ काटेको यो माछाले, यो खाएको माछाले खाएको लेउ।
ए माछाले ल्याउ खाएछ, त्यसो भए छ होला माछा। त्यसो भए भित्रभित्र नजारा देख्न सकिन्छ, नजारा। हो माछा र जाल हानेको अवस्था। अब चाहिँ जाल हान्दैछु माछालाई, यहाँ मैले पनि हान्दैछु। पानी चाहिँ एकदम चिसो रहेछ, यहाँनिर अड्काइदिनु पऱ्यो जाल चाहिँ। एकछिनमा आउँछु म। ल जाल थापिरहेको छु मान्छे, अङ्कलले पनि त्यहाँ हान्दै हुन्छ। म चाहिँ एकछिनमा आउँछु, अब थापेर जाने हो। ल ठिक छ। अङ्कलको जालमा चाहिँ माछा नपरेको अवस्था, परेन माछा। मेरो जालमा चाहिँ माछा पऱ्यो पऱ्यो जस्तो छ। म गएर चेक गर्छु, एकदम परो जस्तो लागिरहेछ मलाई माछा। यो कहाँबाट जाने? माछा पऱ्यो क्या हो? माछा खोइ त नि, माछा पत्तै मात्रै छ। ए तेरिका सकिगएछ नि, बर्बाद भयो, मिसन बर्बाद। मामा पौडी खेल्दै हुन्छ। ल ल ल ल बबाल छ खोला, हरियो न हरियो, चिसो एकदम चिसो रहेछ, लास्टै चिसो छ। ल ए बबाल खेलिदिनु भयो है, चिसो नै चिसो छ, लास्टै चिसो पानी चाहिँ, बब्बाल बबाल चिसो। ल नुहाइयो पनि, नुहाइ नुहाइ पनि गरियो। यता पिकनिक हुँदैछ फेरि, दोस्रो पिकनिक। अघि पहिलो पिकनिक खाइसक्यो, अब दोस्रो पिकनिक हुँदैछ
पिकनिक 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 ड्राई picnic
उता खोलामा त्यही पनि। ल
हालेर बोक्दा हल्का हुन्छ होइन, पछाडिले पनि फुट्दैन।
पिकनिक। ए पिकनिक
यति पानीमा हाल्ने अलिक
तिनजनाको पिकनिक। ल हामी हिँड्दैछौँ, अब फर्किँदैछौँ। अब चाहिँ यस्तो ठाउँ छ यहाँ चाहिँ बगैँचा। हम इधर हिँडेंगे।
पुरै भुटान लगाउँछ नि त।
पानी थापेर खानुपर्ने हुन्छ अब।
पुरै भिडियो गर्दैछ नि भाइले,
पहेँलो पानी भयो मामा, पानी पनि पहेँलो आयो। पानी पहेँलो। ल माछा चाहिँ भेटिएन, अब घाँस लाने हामी चाहिँ अब अटोमा चढाएर त्यही पनि। ल मामाले अटो कुदाउनुहुन्छ,
यहाँ होइन, यहाँ तल हाल्नु नि अब।
यता घाँस रेडी गरियो। अब घाँस लगेर जाने आज हामी। हजुर मामा, हुन्छ हुन्छ। घाँस खादिएर अटोमा घाँस खाएर ढुट्टो। ल
यो दुई नम्बर है भाइ। हो, कति कुद्दो रहेछ त हो, कुद्छ गाडीले।
गयो घाँस बोकेर गयो। अब चाहिँ माछा पनि भेटिएन खोलामा।
माछा त हिलो मात्रै हो।
गयो अब टेम्पोमा चढेर। टेम्पो होइन मामा, टेम्पो टेम्पो अटो
टेम्पो अटो अटो भन्छ इलाममा।
अटोमा चढेर गयो।
तल खाँदै जाने गाडीले तानेको है।
ल उकालो चढियो अब। मामाले हाँक्नुभयो उकालो,
हाँक्यो हाँक्यो हाँक्यो
उकालो गयो।
आइपुग्यो।
पुरानो भगवती स्कुल हाम्रो गोलाखर्कको, इलाम गोलाखर्कको पुरानो भगवती स्कुल हो यो चाहिँ।
नम्बर लाग्यो गाडी अब फेरि
अहिलेसम्म ठिकै छ।
कुद्छ नि गाडी त है।
गाडी कुदेकै हो गाडी चाहिँ,
हो, गाडी कुद्छ नि तुफान हो।
गाडी त तुफान कुदिरहेको छ नि आज। ठुलो कर्कहरू हाम्रो गाउँ आइपुग्यो, हाम्रो बस्ती।
अब यहाँदेखि 2 नम्बरमा तान्ला जस्तो भयो कि, अब यसलाई 1 नम्बर तान्दाखेरि हेर तान्छ।
एक्लोमा हाल्यो ल।
अब तानिहाल्यो, 2को 2 ताने हो।
ए लु भइगयो, खत्रै हो गाडी।
गाडी खतरै हो
ल
हो, गाडी भने खतरा जस्तै
हाम्रो भगत स्कुल।
गाडी तानै हो नि त।
हाम्रो मासु पनि हाल।
त्यही हाल्यो पेट्रोल लागेको छ नि त पुरै।
ल हाम्रो घर आइपुग्नु लागेको चाहिँ
यातायात कार्यालय आइपुग्यो, ट्रायल सेन्टरमा।
ट्रायल सेन्टर यातायात कार्यालय हो।
आशिषले पुरा मर्ते लाउँदा आएको ल्याउँदो रहेछ।
यो चाहिँ हाम्रो इलामको यातायात कार्यालय हो, trial centre.
को trial centre
Trial centre यता हो, यातायात कार्यालय यता हो, ठुलो इलाम बजार माथि हो।
माथि हो
माथि हुस्या लाएर हल्का हल्का मात्रै देखिँदो रहेछ।
इलाम बजारमा हिउँ परेछ,
हिउँ परेर
हुस्से लाग्यो क्या हो, के भयो?
हिउँ परेको होला इलाममा।
हिउँ पऱ्यो भने त बर्बादै हुन्छ हौ इलाम बजारमा त।
झोलैमा गयो त्यो आएको त हाम्रो बाइक छ त्यहाँ।
छ बाइक छ।
माछा लिएर आएको छ है।
के के जान्छ गएन यो क्लास गएन।
यो मान्छेले खतम गरिदिनु छ।
ल हाम्रो बस्ती आइपुग्यो अब चाहिँ फाइनल्ली। हाम्रो बस्तीमा यस्तो छ, घाँस ल्याइयो, अब घाँस अनलोड गर्नुपर्ने हुन्छ।
फाइनल्ली अब घाँस लिएर आएको है।
भयो
ल छ
भयो लगेको अगाडि पोरै लगेर परे।
हाम्रो सुँगुर पनि पालेको छ, भैँसीहरू, राँगाहरू, कुखुराहरू पालेको छ। ल मामालाई धन्यवाद, यहाँसम्म ल्याइ पुऱ्याउनु भयो, सुरक्षित छ एकदम।
निकाल्नु निकाल्नु घाँस।
घाँस अनलोड गर्नुपर्ने हुन्छ। ल घाँस आइपुगिसक्यो यहाँनिर।
घाँस काट्नु दाँत छ नि हाम्रो हेर्नु नि
अहिले कस्तो सुविधा छ त।
ऊ पनि वस्तु पाल्ने मान्छे भएकोले सजिलो छ नि, नभए हुँदैन भनिहाल्छ नि।
छिमेकीको भएछ त नि।
म कहाँ हुन्छु त,
होइन अरू अनि वस्तु नपाल्नेले घाँस हाल्नु दिन्छ नि त।
दिँदैन, मान्छे मात्रै हाल्दैन नि त।
र त
अन्त सुँगुर चाहिँ यहाँ पालेको सुँगुर। यता पनि हाम्रो एउटा अटो छ।
दाउरा पनि
यता बाख्राहरू भैँसी राँगाहरू पनि छ यहाँनिर हामीसँग।
बिरानो दाउरा,
हाम्रो अङ्कलको घर,
दाउरै उब्रियो पिकनिकमा पकाउने भ्याएन।
हाम्रो मामा यता, यता मेरो घर तल छ।
तपाईँले लानु घाँस हाल्नु
लान्न म नखाएर त्यो
नखाएर काटिदिएको भनेर के भनेको।